ओके, नमस्ते सबैजनालाई। र वेब इन्स्टिच्युट बागबजारबाट सञ्चालन भइरहेको नेपाल बैंक लिमिटेडको तेस्रो र चौथो तहको बैंकिङ क्लास म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज भर्खरै हामीले चाहिँ अब यो नेपाल बैंक लिमिटेडको विज्ञापन भएको पनि भर्खरै नै हो होइन, गत हप्ता भनौँ 4-5 दिन जति भयो है। त्यसपछि आइतबारदेखि यो नयाँ नयाँ सेसन सुरु गरिरहेछौँ, एउटा टपिक्स पढेर सेकेन्ड टपिक सुरु गरिरहेछौँ होइन। हिजो भर्खरै त्यो पनि सकिया छैन अझै है। अब गर्दा गर्दै फेरि झ्याप्प तपाईँको अब एडिबिएलको पनि विज्ञापन भइहाल्यो है, जबकि धेरै जसो बजारमा मान्छेहरू आरबिबीको तयारी गरेर बसिरहनु भएको छ होइन। तर अब झ्याप्पै एडिबिएल सोध्दै नसोचेको एडिबिएल खोलिदियो है। त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ एडिबिएलतिर पनि तयारीमा लाग्नुपर्ने हुन्छ। अब नर्मली यो विज्ञापनको भनौँ न 81-82 को नयाँ अब विज्ञापनहरू क्रमशः हुने चरण सुरु भइरहेछ होइन। अब लगत्तै फेरि आरबिबीको पनि खुल्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो पढाइलाई बैंकिङ तयारी क्लास भन्ने हो क्या, यो बैंक भन्ने भन्दा पनि बैंकिङ तयारी एक मात्र सूत्र बैंकिङ तयारी भनेर अगाडि बढ्ने हो है। त्यसले गर्दाखेरि कतै न कतै छिर्ने भन्ने टार्गेट लिने यो वर्ष भनेर सिलेबस लगभग लगभग 90% मिल्छ है। त्यसले गर्दाखेरि र अब लगत्तै आज जुन एडिबिएलको विज्ञापन भएको छ, राम्रै सङ्ख्यामा खोलिएको छ होइन, त्यतिलाई जो ठिकै हो सङ्ख्या। र अब तपाईँहरूले चाहिँ सिलेबस पनि हेरिसक्नुभयो होला, सिलेबस अलिकति रिभाइज गरेर प्रकाशित गरेको छ होइन। मैले त्यति धेरै डिटेल हेर्न त भ्याएको छैन, सुस्स यसो देखेको थिएँ मैले सेयर गरेको, अफिसमा अलिक बिजी भएको हुनाले मैले त्यति राम्रोसँग डिटेल हेर्न पाएको छैन होइन। तर सिलेबस चाहिँ जे होस् अब पढ्ने कुरा त तिनी नै हुन् होइन, हल्का तलमाथि गराएको छ, नम्बरिङहरू चेन्ज गरेको छ होइन, त्यति मात्रै हो। आफै म पहिला पनि कृषि विकास ब्याङ्कको सिलेबस अलिकति जटिल नै हो अरू ब्याङ्कको तुलनामा होइन। त्यसले गर्दाखेरि त्यसमा अलिकति केही फेरबदलहरू भएको, फेरबदल भन्नाले विषयवस्तु हटाएको त छैन, नम्बरिङ र तलमाथि चेन्ज एक्सचेन्ज परीक्षाका चरणहरूमा अलिकति परिवर्तन गरेको छ, त्यति मात्रै हो है। र विषयवस्तु चाहिँ यिनी नै हुन्। अब एकाउन्टमा पढ्नुपर्ने कुरा सबै यिनी नै हुन् होइन, म्यानेजमेन्टमा पढ्नुपर्ने कुराहरू पनि यिनी नै हुन्। त्यसले गर्दाखेरि तपाईँले चाहिँ एउटा ब्याङ्कलाई बेस मानेर गरिसकेपछि नर्मली कोर्सहरू मिल्छ। र यो चाहिँ अब तपाईँहरू एडिबिएलको लागि भनेर कोही जोइन हुनुभएको छ भने पनि यो अहिले हामीले पढ्ने यो एकाउन्टको पार्टबाट सुरु गरेको छु मैले होइन। त्यसले गर्दाखेरि यो एडिबिएलमा पनि, आरबिबीमा पनि, एनआरबीमा पनि सबैतिर पढ्नुपर्छ यो एकाउन्ट भन्ने विषय होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मिलिहाल्छ। तथापि फेरि भोलि शनिबार भइहाल्यो, पर्सि आइतबारदेखि चाहिँ बृहत तरिकाले फेरि एडिबिएलको पनि नितान्त नयाँ सेसन पनि सुरु हुने कार्यक्रम छ होइन। सायद अब समय अनुकूल मेरो समय त अलिक टाइटली नै छ होइन, 8 बजीदेखि अर्को क्लास छ, फेरि अब 7 बजीदेखि यो भइहाल्यो, 6 बजे 6:30 बजीसम्म अब आउँदा जाउँदा अब यता अफिसतिर अलिकति डिले भइहाल्छ। त्यसले गर्दाखेरि अहिले 6 बजीसम्म उज्यालै हुन्छ नि त, कामकाजमा यताउता व्यस्त भइया हुन्छ। त्यसले गर्दा समय मिल्यो भने सायद अब मेरो क्लास नै हुनसक्छ, भएन भने अर्को सरले गर्नुहोला। तर आइतबारदेखि चाहिँ बृहत तरिकाले एडिबिएलको फेरि नयाँ सेसन पनि सुरु हुँदैछ। यो मैले सम्पूर्ण सहभागीहरूलाई, तपाईँहरूलाई लगायत सम्पूर्ण यो लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण भ्यालीभित्र र बाहिरबाट जोइन हुनुभएका प्रशिक्षार्थी साथीहरूलाई यो सूचना अथवा नोटिस पनि मैले जानकारी गराएँ है त। र कोही आजै पनि जोइन हुनुभएको छ भने चाहिँ तपाईँलाई पनि मिल्ने विषय हो एडिबिएलको लागि पनि। अब म अगाडि बढ्छु है त। ल अब हामी हिजोको विषयलाई कन्टिन्यू गरौँ है। ल हिजोको हामी दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम अन्तर्गत छौँ है त। ल लेख्नु त, दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम, दोहोरो लेखा प्रणालीको डबल इन्ट्री सिस्टम। ल डबल इन्ट्री सिस्टम दोहोरो लेखा प्रणाली। र डबल इन्ट्री सिस्टम दोहोरो लेखा प्रणालीको बारेमा मैले तपाईँलाई हिजो 5 नम्बर जतिको परिभाषा लेखाइसकेको छु, डिफिनेसनको पार्टमा हामीले लेखिसकेका छौँ। र अब आज चाहिँ थप यसबाट होइन डिफिनेसनको पार्टहरू लेखेर थप यसबाट अरू क्वेसनहरू थ्योरिकली प्लस अब्जेक्टिभ बोथ है, दुवै तरिकाले हामी डिस्कस गर्छौँ। र अब मैले तपाईँलाई त्यही पनि सर एकचोटि भनिदिएर त्यसपछि अनि म अब थप अगाडिको पार्टमा प्रवेश गर्छु। फिजिकल क्लास हुन्थ्यो भने त मैले क्लासमै अब हामीले एकचोटि हिजो पढेको लेखेको कुराहरू ल तपाईँले घर पढ्नुभयो कि पढ्नु भएन भनेर टक्क सर र रिभाइज गर्ने, दुई चारजना साथीहरूलाई सोध्ने, त्यसरी डिस्कसन तरिकाले अगाडि क्लास जान्थ्यो होइन। अब ठिकै छ, अब अनलाइनबाटै गरिरहेको छौँ हामीले, केही छैन। त अनलाइनमा चाहिँ तपाईँहरूलाई नै विश्वास गर्ने हो कि तपाईँहरू नै अनुशासित हुनुहुन्छ, तपाईँहरूले मेरै लागि हो भन्ने सोच्नु भएको छ, तपाईँहरू आफैमा सेल्फ मेच्योर हुनुहुन्छ भन्ने सोच्ने हो। मास्टरले गर्ने चाहिँ अलिक गाह्रै हुन्छ है।
फिजिकल हो भने चाहिँ अब जस्तो सुकै अब नपढ्ने मान्छेलाई पनि लाइनमा ल्याएर पढाउन सकिन्छ होइन, ट्र्याकमा पनि आउँछन् साथीभाइको लाजले पनि। तर अब यहाँ त आफै म्यानेज हुने हो, आफै सेल्फ तरिकाले है। त्यति चाहिँ अलिकति लिमिटेसन छ अब यो अनलाइनमा, त्यो कुरालाई अब तपाईँले पनि बुझ्नुपर्छ। ल अब दोहोरो लेखा प्रणालीको चाहिँ हामीले हिजो दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्नेको 5 मार्क्स जतिको डेफिनेसन लेखेका थियौँ होइन। र सङ्गठनले सम्पादन गरेका सम्पूर्ण आर्थिक कारोबारहरूलाई डेबिट र क्रेडिट दुवै पक्षमा प्रभाव र असर पर्ने गरी अभिलेख राख्ने लेखाको आधारभूत सिद्धान्तलाई दोहोरो लेखा प्रणाली भनिन्छ भनेको थिएँ मैले होइन। त्यसैले निश्चित नियम र सिद्धान्तमा आधारित होइन, गल्तीहरू पत्ता लगाउन सकिने कारोबारको पूर्ण अभिलेख होइन, त्यसै गरेर द्विपक्षीय प्रभाव तथा असर लगायतका यसका विशेषताहरू रहेका हुन्छन्। सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारहरूबाट अपरेटिङ रिजल्ट र फाइनेन्सियल पोजिसन चित्रण गर्दै अथवा पत्ता लगाउँदै सङ्गठनमा पारदर्शिता, जवाबदेहिता, कार्यदक्षता तथा संस्थागत सुशासन कायम गराउने यसको प्रमुख उद्देश्य तथा ध्येय रहेको हुन्छ भन्ने कुराहरू गरेका थियौँ होइन। त्यसै गरेर सङ्गठनमा हरेक बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ अब कानुनलाई जोड्नु पर्यो नि त होइन, कानुनी पाठलाई जोड्नु पर्यो, फेरि सैद्धान्तिक मात्र भनेर हुँदैन भनेर मैले तपाईँलाई कानुनलाई पनि जोडिदिएको छु। हरेक बैंक तथा वित्तीय संस्थाहरूले तपाईँको बाफिया 2073 को आर्टिकल नम्बर 9 होइन, परिच्छेद 9 बमोजिम प्रोद्भावी लेखा है, एक्रुअल बेसिसमा आधारित दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्तलाई तथा नियमलाई पालना गरेर कारोबारको अभिलेख र प्रतिवेदन तयार गर्नुपर्ने व्यवस्था रहेको छ भनेर कानुनलाई समेत जोडेर हामीले लेखेका छौँ है। र यहाँसम्म हामीले हिजो गर्यो र मैले कन्क्लुजन पनि लेखाइदिएको छु तपाईँलाई। अब म थप गएँ कि दोहोरो लेखा प्रणालीका विशेषताहरू भनेर है। ल अब यसमा चाहिँ के छ, हामीलाई सिलेबसमा डबल इन्ट्री सिस्टम भनेको छ होइन। डबल इन्ट्री सिस्टम भनिसकेपछि सिङ्गल इन्ट्री सिस्टमतिर त्यस्तो जानु परेन खासै, तर पनि हामीले पढ्दाखेरि अलिकति सिङ्गल इन्ट्री सिस्टमलाई पनि कम्पेरिजन चाहिँ गर्नुपर्छ है। र दोहोरो लेखा प्रणालीलाई एक आधुनिक वैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ होइन। यो चाहिँ व्यवस्थित हो, साइन्टिफिक हो भनेर पनि भनिन्छ, modern and scientific accounting system भनेर पनि जस्टिफाई गर भनेर पनि आउँछ क्वेसन। त्यस कारणले गर्दाखेरि यो मोडर्न र जस्टिफाई हो भन्ने आधारहरू लगायत यो सिङ्गल इन्ट्री सिस्टमभन्दा डबल इन्ट्री सिस्टम उत्कृष्ट हो भन्ने कुरालाई चाहिँ यसका विशिष्ट फिचरहरूबाट बुझ्ने है। दोहोरो लेखा प्रणालीका आधारभूत विशेषताहरू छन्, जुन विशेषताहरू एकोहोरो लेखा प्रणालीमा हुँदैनन्, ती विशेषताहरू जान्नु भनेकै दोहोरो लेखा प्रणाली सकिया बराबर हो कि। हरेक क्वेसनहरूलाई हामीले यसका फिचरहरूबाट एक्सप्लेन गर्ने हो अथवा जस्टिफाई गर्ने हो। त्यस कारणले गर्दा डबल इन्ट्री सिस्टमको feature most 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 important. फिचरहरू लेख भन्यो भने आफू त त्यो लेख्ने नै परिहाल्यो, तर फिचरहरू राम्रोसँग बुझेर एक्सप्लेन गर्ने मान्छेले अब दोहोरो लेखा प्रणालीबाट सोधिने जति पनि क्वेसनहरू सल्भ गर्न सकिन्छ। त्यसले गर्दाखेरि पहिला फिचरहरूलाई म राम्रोसँग बुझाउँछु तपाईँले, त्यसपछि कति कति कसरी कसरी क्वेसन एन्सर लेख्ने त भन्ने कुरा बुझाउँछु है। ल डिफिनेसनको पार्ट हिजो सकिसक्यो हुनाले म फिचरमा गएँ है त। ल लेख्नु त, feature of double entry system भनेर, feature of double entry system, दोहोरो लेखा प्रणालीका विशेषताहरू भनेर है, दोहोरो लेखा प्रणालीका विशेषताहरू भनेर हेडिङ लेख्नु, अन्डरलाइन गर्नु कपीको बिच भागमा। कपी टक्क लाइनवाला कपीमा नलेख्ने, सादा कपीमा लेख्ने है। यस्तो खालको सादा कपीलाई म्यानेज गर्ने, लाइनवालामा लेख्न पाइँदैन। त्यसले गर्दाखेरि हामीले क्लासमा गर्दाखेरि पनि अभ्यास गर्दा सरले नोट सार्दाखेरि सादामा सार्ने है, कापीलाई टक्क दायाँ बायाँ रेन्ज छुट्याउने होइन, त्यस अनि कति दायाँ कति सार्ने, बायाँ कति सार्ने, कसरी लेख्ने, बुँदा कसरी गराउने, त्यसमा पनि मार्क्स छ भन्ने थिएँ नि मैले अस्ति तपाईँले सुरुदेखि ओरिएन्टेसनदेखि होइन, त्यो ट्याक्क मिलाउनु है, साइज दायाँ बायाँ रेन्ज छोडेर। ल अब होल अन्डरलाइन गर्नु दोहोरो लेखा प्रणालीका विशेषताहरू भनेर है। ल अब दोहोरो लेखा प्रणालीका विशेषताहरू भन्न बित्तिकै यसलाई हामीले कुन कुन आयामबाट चिनाउन सक्छौँ त भन्ने कुरा हो। अब यसमा पढ्ने भनेपछि ट्याक्क टु the फ्याक्टमा पढ्ने क्या, त्यस्तो ल्याङ ल्याङ लुङ्नु पाराले हुँदैन। अथवा यसो एकछिन प्रयास त गर्ने, एकछिनलाई त घोक्ने होइन, एकछिन पर्याप्तलाई घोक्ने, त्यसपछि फेरि 2-4 दिन पछाडि लेख्नेवाला दुईवटा पोइन्ट पनि नआउने, त्यस्तो तरिकाले हुँदैन है। एउटा फर्मेटलाई पक्र्ने हो, लास्टमा घोक्ने नै हो, कुरा यसरी बुझ्नु है। त्यसले गर्दा त्यस्तो त्यो अनम्यानेज तरिकाले पढ्ने भन्ने हुन, मैले त टक्क फर्मुला अनुसार लेखाइदिने हो सबै कुराहरू। अघि पनि त पहिला पनि त्यसरी नै लेखाएको छु, यसमा पनि फर्मुला छ। ल फर्मुला लेख्ने पहिला, त्यसपछि ट्याक्क इङ्ग्लिस नेपाली बोथ ल्याङ्ग्वेजमा है। ल हेर्नु त सूत्र के हो त भन्दा अब सूत्र है, दोहोरो लेखा प्रणालीका विशेषताको सूत्र, कुरा बुझौँ है। विशेषताको सूत्र विशेषताहरू भनेर पढिरहेको छौँ हामीले। सूत्र के हो त भन्दा ए बी सी डी है, ABCDEFS। ल कति सजिलो सूत्र छ हेर्नु त, ABCDEFS सूत्र है। यति पाँच तपाईँको के अरे सातवटा पोइन्ट टिपेपछि दोहोरो लेखा प्रणाली, यसलाई एक्सप्लेन गर्न सकेपछि र अलिकति हल्का आइडिया बुझेपछि सक्यो दोहोरो लेखा, यति बुझ्नु है। ABCDEFS ट्याक्क लेख्नु त साइडमा सूत्र फर्मुला भनेर ट्याक्क सूत्र। यही अनुसार अब हामीले नेपाली र इङ्ग्लिस र नेपाली बोथमा सँगसँगै लेख्छौँ है। ल लेख्नु, पहिलो पोइन्टमा चाहिँ एकाउन्टिङ इरर भन्ने सम्झिने है। टु टेस्ट एकाउन्टिङ इरर अथवा रेक्टिफाइङ एकाउन्टिङ इरर भनेर to test accounting error इङ्ग्लिसमा लेख्नेले त्यसरी लेख्ने अथवा एकाउन्टिङ इरर मात्र लेख्नु तपाईँले बुझिहाल्नुहुन्छ होइन। एकाउन्टिङ इरर नेपालीमा लेख्नु गल्ती पत्ता लगाउन सकिने भनेर है। गल्ती पत्ता लगाउन सकिने, पत्ता लगाउन सकिने, ल गल्ती पत्ता लगाउन सकिने, गल्ती पत्ता लगाउन सकिने। गल्ती कसरी पत्ता लगाउँछ त यसले भन्दाखेरि म थोरै सँगसँगै एक्सप्लेन पनि भन्दै जान्छु है। तपाईँले यसो सर्टकटमा टिप्न, यसो नोट गर्न मन लाग्यो भने पनि गर्नु होला सर्टकटमा। गल्ती पत्ता लगाउन सकिने भन्ने कुरा छ नि, जस्तै दोहोरो लेखा प्रणाली भन्न बित्तिकै एकाउन्टिङ साइकल सम्झिनु। जस्तै मैले तपाईँलाई फर्स्ट डे अस्ति गराएको थिएँ नि एकाउन्टिङ साइकल, जर्नलबाट हाम्रो रिपोर्टिङसम्मको, रेकर्डिङ टु रिपोर्टिङसम्मको साइकल होइन हो। त्यस अन्तर्गत चाहिँ हामीले के गर्छौँ त भन्दा सुन्ने है, गल्ती कसरी पत्ता लगाउँछ त भन्ने कुरा गर्दैछु मैले यहाँ। हेर्नु है, पहिला सुरुमा हामीले जर्नल तयार गर्छौँ, जर्नलबाट विभिन्न लेजरहरू तयार गर्छौँ, त्यसपछि लेजरलाई सारेर हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ। यहाँनिर हेर्दा डिआर साइड र सिआर साइड छुट्याएर विभिन्न प्रकारका लेजरहरूलाई, छरिएर रहेका लेजरहरूलाई डेबिट र क्रेडिटको रुल अनुसार यसरी छुट्याएर हामीले ट्रायल ब्यालेन्स तयार गर्छौँ। र यो ट्रायल ब्यालेन्स जहिले पनि के हुनुपर्छ, ट्रायल ब्यालेन्स जहिले पनि के हुनुपर्छ, बराबर हुनुपर्छ। यदि हामीले मिस्टेक गरेका छैनौँ भने, मिस्टेक गरेको छ भने त यो इक्वल हुँदैन। यदि हामीले मिस्टेक गरेका छैनौँ भने यो सधैँभरि के हुनुपर्छ, बराबर हुनुपर्दछ। यदि यो बराबर भएन भने हेर्नु है, जर्नल बनाउने, लेजर बनाउने, लेजरलाई पनि लेजरको क्लोजिङ ब्यालेन्सलाई पनि सारिसकेपछि यदि यो अनइक्वल भयो भने चाहिँ यसले मिस्टेक पत्ता लगायो भन्ने यहाँनिर जस्टिफाई हुन्छ कि है, यहाँनिर चाहिँ यसले प्रुभ गर्छ कि मिस्टेक छ वा छैन भन्ने कुरा। यो त डबल इन्ट्री सिस्टमको रुल हो होइन, डबल इन्ट्री सिस्टमको रुल अनुसार जर्नल बन्छ, डबल इन्ट्री सिस्टमको रुल अनुसार लेजर बन्छ, अनि लेजर अनुसार ट्रायल ब्यालेन्स बन्ने हो। त्यस कारणले गर्दाखेरि दोहोरो लेखा प्रणाली अन्तर्गत विभिन्न खाताहरूलाई समावेश गरेर सन्तुलन परीक्षणको माध्यमद्वारा गल्ती पत्ता लगाउन सकिन्छ भनेर बुझ्ने हो तपाईँ है। सन्तुलन परीक्षणको माध्यमद्वारा बाई प्रिपेरिङ ट्रायल ब्यालेन्स होइन, to find out a arithmetical error भनेर यो सन्तुलन परीक्षण तयार गरेर हामीले चाहिँ गल्ती पत्ता लगाउन सक्छौँ भन्ने है। ल यति कुरा सम्झिनु होला। अब व्याख्या पनि लेखाउँदा लामो हुन्छ, क्लास फेरि लेन्दी हुन्छ है। तपाईँले सम्झिने यसो हिन्टको रूपमा लेख्नु त्यहाँनिर सन्तुलन परीक्षण प्रिपेयर गरेर, सन्तुलन परीक्षण तयार गरेर भनेर सम्झिनु, भाषा मिलाउने है। ल त्यसपछि अर्को छ based on principle. Based on principle नियम र सिद्धान्तमा आधारित, नियम र सिद्धान्तमा आधारित, नियम र सिद्धान्तमा आधारित, बेस्ड अन प्रिन्सिपल, नियम र सिद्धान्तमा आधारित। ल अब नियम र सिद्धान्तमा आधारित भन्न बित्तिकै दोहोरो लेखा प्रणाली भनेको त एकाउन्टको बेसिक रुल हो नि त, यो त हैन, बेसिक प्रिन्सिपल हो नि त। यसका त आफ्नै प्रकारका एजुम्सनहरू छन्, डेबिट क्रेडिट कसरी गर्ने भन्ने रुल छ हैन, त्यो रुललाई यसले फलो गर्छ। त्यस कारणले गर्दाखेरि बेस्ड अन प्रिन्सिपल भनिसकेपछि यसले चाहिँ लेखा सम्बन्धी आधारभूत नियम, सिद्धान्त तथा मूल्य मान्यताको पालना गर्दछ भन्ने। It follow accounting rule, assumption and concept. Accounting rule, assumption and concept. ल अब यसले चाहिँ के छ त रुल।